बिहान उठ्ने बित्तिकै गौतम बुद्ध रंगशाला बनेको हेर्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
अब यो माला लाउने काम पनि हामीले सकायौँ। अब म प्रमुख अतिथिज्यूलाई आफ्ना कुराहरू राख्नका लागि माइक प्रदान गर्दैछु। प्रमुख अतिथिज्यूको कुरा नै सबैको प्रतिनिधित्व कुरा हो भन्ने मलाई लाग्छ, किनकि खेल खेल्नलाई ढिलो भइसकेको छ। म अब रेणु दाहालज्यूलाई यो माइक प्रदान गर्छु।
हस्, धन्यवाद। गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला सहयोगार्थ ग्रीष्मा बोर्ड कास्टिङको आयोजनामा आयोजित यस एक दिवसीय क्रिकेट प्रतियोगिता राष्ट्रिय खेलाडी र राष्ट्रिय स्तरका सम्पूर्ण कलाकारहरूको यहाँ सहभागिता रहेको छ। सम्पूर्ण यो प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण खेलाडी साथीहरू, हाम्रो भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ लगायतका सम्पूर्ण अतिथि महानुभावहरू, धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष लगायत सम्पूर्ण सहभागी साथीहरू, त्यसै गरी राष्ट्रिय स्तरका सम्पूर्ण कलाकार मित्रहरू, खेलाडी, सम्पूर्ण राष्ट्रिय क्रिकेट सङ्घका कप्तानदेखि लिएर सम्पूर्ण मैले अहिले एउटा एउटा भन्दाखेरि अलि बढी समय लाग्छ। सम्पूर्ण खेलाडी साथीहरू, कलाकार साथीहरू, सबैमा सर्वप्रथम म यहाँहरू सबैलाई सिंह भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो भरतपुर महानगरपालिकाको सुन्दर नगरीमा यहाँहरूको यो जुन खालको जमघट, यो उपस्थिति रहेको छ, यसबाट हामी धेरै नै खुसी अनुभूति र एउटा छुट्टै एउटा गौरवको पनि अनुभूति गरिराखेका छौँ। धेरै खुसीको अनुभव हामीले गरिराखेका छौँ। सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो एक दिवसीय म्याच यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि सहयोगार्थ जुन ग्रीष्मा ब्रोडकास्टिङले आयोजना गरेको छ, मेरो प्यारो भाइ गिरेन्द्र घिमिरे त्यो ग्रीष्मा ब्रोडकास्टिङको चाहिँ CEO पनि हुनुहुन्छ। भाइले कमसेकम उहाँको आफ्नो यो भूगोल चितवन जिल्ला, यो भरतपुर महानगरपालिका, यही वडा उहाँको यो ठाउँमा यत्रो ठुलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दै गर्दाखेरि मेरो ठाउँबाट पनि केही न केही योगदान रहनुपर्छ भन्ने सोचका साथ यो यति ठुलो देशैभरिका खेलाडीहरू, देशैभरिका राष्ट्रिय स्तरका कलाकारहरूको यो जमघट गराएर जुन खालको प्रतियोगिता आयोजना गर्नुभएको छ, म आयोजक संस्थालाई र गिरेन्द्र भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि भरतपुर महानगरपालिकामा थुप्रै यो क्रिकेट यो मैदानमा, यो प्र्याक्टिस ग्राउन्डमा धेरै प्रतियोगिताहरू भएका छन्। 3 दिवसीय म्याच पनि भएको छ, गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता भनेर एक महिना जस्तो अगाडि यहाँ त्यो खालको प्रतियोगिता पनि कोभिडको यो महामारीको बीचबाट पनि यो एउटा चुनौतीपूर्ण अवस्थाको बीचमा पनि हामीले त्यो प्रतियोगिता पनि सम्पन्न भएको छ। आज यो छ, योभन्दा अगाडि थुप्रै अब विभिन्न साना ठुला म्याचहरू पनि यहाँ भइराखेका छन्। त्यसर्थ यो खालको मैदान आज 2 वर्ष बितिसकेको छ। अघि नै दुर्मुसुन्तली फाउन्डेसनका अध्यक्षज्यूले भनिसक्नुभयो, विगत 2 वर्ष अगाडि माघको 16 गते हामीले देशको राजधानी काठमाडौँमा हामीले सम्झौता गर्यौं। दुर्मुसुन्तली फाउन्डेसन भरतपुर महानगरपालिकाको बीचमा हामीले द्विपक्षीय सम्झौता गरेर अब यो खालको देशकै एउटा केन्द्र भागमा रहेको चितवन, यो भरतपुर यो ठाउँमा चाहिँ एउटा खेलकुदको पनि एउटा हब बन्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका लागि यो अभियान अगाडि बढेको थियो। आज 2 वर्ष विभिन्न खालका अप्ठ्यारा परिस्थितिहरू, चुनौतीहरू, जटिलताहरूका बावजुद पनि कोभिडको यो महामारीका अवस्थाका बीचबाट पनि कुनै पनि दिन, एक दिन पनि यो काममा कहिले पनि अवरोध भएन, काम रोकिएन, निरन्तर काम अगाडि बढी नै राख्यो, बढी नै राख्यो। आज हामी यो नमुना मैदानमा यो प्रतियोगिताहरू गरिराखेका छौँ। फेरि पनि म पनि भन्न चाहन्छु कि आउने वर्ष यति नै बेला हामीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता हाम्रो मूल मैदानमा हामी गर्नेछौँ। यो आशा र विश्वास हामीले लिएका छौँ र आज यो प्रतियोगिता यहाँ हुन गइराखेको छ र यो मैदान यसरी निर्माण भइराखेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग यो कोभिडको कारणले गर्दाखेरि जसरी हामीले सोचिएको थियो, सायद दुर्मुसुन्तली फाउन्डेसनले पनि जुन खालको उद्देश्य र सोच राखेको थियो, यो परिस्थितिका कारणले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुट्न सकिराखेको छैन। तर म दावाका साथ भन्छु, चितवन जिल्लाले, सिङ्गो चितवन जिल्लाले आफ्नो कर्तव्य यो जटिलता, यो चुनौतीको घडीमा पनि, यो परिस्थितिका बीचबाट पनि चितवन जिल्लाले आफ्नो कर्तव्य पुरा गरेको छ भन्ने मैले विश्वास लिएको छु। यो अवधिमा भरतपुर महानगरपालिका, स्थानीय सरकार, चितवन जिल्लाका विभिन्न यहाँका सरकारवाला पक्षहरू, निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, यहाँका निर्माण व्यवसायीहरू हामीले धन धनाचल महायज्ञ गऱ्यौँ। गएको वर्ष हामीले महायज्ञ सञ्चालन गऱ्यौँ। पचासौँ हजार चितवनवासी जनताहरू त्यो महायज्ञमा सहभागी हुनुभयो र आफ्नो कुनै न कुनै खालको योगदानहरू पचासौँ हजार चितवनवासी जनताहरू, त्यो सँगसँगै अन्य देशैभरिका विभिन्न व्यक्तित्वहरूको पनि त्यहाँ सहभागिता रह्यो। एकदम उल्लास, हर्षोल्लासका साथ हामीले धन धनाचल महायज्ञ सम्पन्न गऱ्यौँ। तोकेका बल्क बुल्का पैसाहरू अझ उठ्न बाँकी छन् र कतिपय प्रदान हामीले फाउन्डेसनलाई हामीले हस्तान्तरण पनि गरिसकेका छौँ। महानगरपालिका हामी भन्ने हो भने भरतपुर महानगरपालिकाको सबभन्दा गौरवको आयोजनाको रूपमा हामीले यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई लिएका छौँ। यही आर्थिक वर्षमा हामीले यति ठुलो बजेट महानगरपालिकाको तर्फबाट कुनै पनि आयोजनाका लागि हामीले विनियोजन गरेका थिएनौँ। तर यो रङ्गशाला महानगरको पनि एउटा गौरव, एउटा शान र यो जुन चाहिँ धुर्मुसुन्तली फाउन्डेसनले एउटा जनस्तरबाट भनेर जुन खालको एउटा आँट, एउटा साहस गरेर जसरी अभियान अगाडि बढाइराख्नु भएको छ, हाम्रो ठाउँमा भन्दै गर्दाखेरि भरतपुर महानगरपालिकाले सबभन्दा ठुलो आयोजनाको रूपमा, गौरवको एउटा आयोजनाको रूपमा यसलाई लिएर हामीले यही आर्थिक वर्षमा 8 करोड बजेट हामीले विनियोजन गरेर हस्तान्तरण पनि गरिसकेका छौँ। यसै गरी सबैलाई आह्वान पनि गरिएको छ कि अब अलिकता म यो कार्यक्रमकै माध्यमबाट पनि अब यहाँ निर्माण भइराखेको छ, मैले अघि नै भने एक दिन पनि रोकेको छैन, फाउन्डेसन लागिराख्नु भएको छ, धुर्मुसुन्तली फाउन्डेसन, सीताराम कट्टेलज्यू लगायत सम्पूर्ण यहाँ अब निर्माण अब अगाडि बढी नै राखेको छ र जसरी सहयोगहरू अझै पनि जुट्नुपर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट सहयोगहरू जुटिराखेको छैन। सायद आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको पनि यहाँ बजेट पैसाको भन्दा पनि एउटा सन्देश, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा सन्देश दिने उद्देश्य हो भन्ने मैले बुझेको छु। त्यस त्यो खालको सन्देश प्रवाह हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र सम्पूर्ण देशवासी र विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि म आग्रह गर्न चाहन्छु, विशेष र विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु कि यो तपाईँ हामी सबैको एउटा गौरवको यो शान, यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको यो महाअभियानमा सबैको आफ्नो ठाउँबाट सक्रिय सहयोग जुटाइदिनु हुन, जनाइदिनु हुनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यही हिसाबले आज यो एक दिवसीय अब धेरै यहाँ लामो गन्थन मन्थन कुराहरू भन्दा पनि अब प्रतियोगिताका लागि सम्पूर्ण खेलाडी साथीहरू र अब कलाकार पनि खेलाडी पनि यो प्रतियोगितामा प्रतिस्पर्धामा उत्रदै हुनुहुन्छ। हामी राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद र यो चाहिँ क्रिकेट रङ्गशाला निर्माणका लागि पनि खेलकुद, यही अभियानका साथ हामी अगाडि बढिराखेका छौँ। यसर्थ सबैजना आफ्नो ठाउँबाट सबै एकदमै उत्साहपूर्ण र सक्रियता पूर्वक यहाँहरू आफ्ना प्रतियोगितामा चाहिँ सहभागिता जनाइदिनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यो सँगसँगै फेरि अब भोलिदेखि नै फेरि पनि यो रङ्गशाला निर्माणको यो महाअभियानमा यहाँहरू पनि आफ्नो ठाउँबाट सक्रियतापूर्वक चाहिँ सक्रियताका साथ लागि दिनु हुनका लागि पनि म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।
तपाईँकै रहेछ।
अब म सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गर्दै केही आफ्ना कुरा राख्नका लागि रामकृष्ण ढकालज्यूलाई म आग्रह गर्छु, त्यसपछि हाम्रो खेल सुरु हुन्छ।
नमस्ते सम्पूर्ण आदरणीय महानुभावहरूमा। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित यस गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माणाधीन आजको यो जुन फ्रेन्डली म्याच हुन गइरहेको छ, हाम्रो सम्पूर्ण कलाकार, सङ्गीतकर्मी, चलचित्रकर्मी, सञ्चारकर्मी उहाँहरू सबैलाई म आफू पनि चितवनको भएको हिसाबले उहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। र ग्रीष्मा ब्रोडकास्टिङको आयोजनामा यस कोभिडको एउटा यस्तो महामारीमा पनि उहाँले एउटा यो अत्यन्त उदाहरणीय काम गर्नुभएको छ। यस्तो धेरै कलाकारहरू, यति धेरै चाहिँ नि भनौँ न एउटा चाहिँ नि जमघट, यो वास्तवमै एउटा एकदमै सराहनीय छ। म हाम्रो सम्पूर्ण चाहिँ नि टिमलाई, हाम्रो कलाकार साथीहरूलाई, खेलाडीहरूलाई गृहेन्द्रजीको लागि एउटा जोरदार ताली बजाइदिन हुनलाई अनुरोध गर्छु। र धुर्मुस सुन्तली फाउन्डेसनको लागि पनि उहाँहरूले अहोरात्र खटिएर एउटा सामाजिक अभियानमा लागि पर्नु भएको छ। र आजका प्रमुखज्यू, प्रमुख अतिथिज्यू लगायत हाम्रो सम्पूर्ण चितवनका विशिष्ट महानुभावहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने उहाँहरू सबैलाई आजको यो कार्यक्रममा आएर सपोर्ट गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो चितवन र नेपाल भरिबाटै पाल्नु भएका महानुभावलाई पनि अभिवादन गर्छु र सबैलाई आजको यो खेलमा सरिक हुनलाई पनि म आह्वान पनि गर्न चाहन्छु। एउटा यो म्याच जित हार त एकतिर छँदैछ, तर यो म्याचमा मलाई लाग्छ कसैले हार्दाखेरि दुखी हुनुपर्ने पनि छैन, जित्दाखेरि खुसी हुनु त आफ्नो ठाउँमा छँदैछ होइन। यसले एउटा राम्रो कामको लागि एउटा यो प्रयास हो र एउटा नोबल कजको लागि हामीलाई सम्झिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र यो फ्रेन्डली म्याच रमाइलो हुनेछ भन्नेमा विश्वास लिएको छु। र बिहान उठ्ने बित्तिकै गौतम बुद्ध रंगशाला बनेको हेर्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। हाम्रो सबै टिमलाई शुभकामना, राम्रो खेल्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो ब्याट हजुरले नै बोकेर अब एकछिन हिँड्नु पर्यो। अब वीरेन्द्रजीले अघि मलाई भन्दै हुनुहुन्थ्यो, मेरो तर्फबाट पनि पहिलो चरणको समापन तपाईँ नै भनिदिनुहोस्, म जतिखेर पनि यो कार्यक्रमका लागि छँदै नै छु, यो रङ्गशालाका लागि छँदै नै छु भनेर उहाँले कुरा गर्नुभएको छ। धेरै धेरै धन्यवाद वीरेन्द्रजी। हस्, धुर्मुस बलिङ गर्दै हुनुहुन्छ, झन्नै झन्नै ब्याटमा लागेको। अब हेर्न बाँकी छ, बलले ब्याट छुन्छ कि छुँदैन। यो उद्घाटन एकचोटि जोरदार ताली सबैका लागि। अब सुरु हुन्छ।
रवि दाइकोले भ्याउँछ। के अरे 18 135 हो हाम्रो, मेरो 5 हो,